आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। राशिफल कहाँबाट हेर्दै हुनुहुन्छ अनि तपाईँको राशिफल हेरिसके पछाडि कस्तो लाग्छ तलको कमेन्ट बक्समा कृपया साथीहरू कमेन्ट चाहिँ लेखिदिनुहोला। कुन ठाउँबाट तपाईँले राशिफल हेरिरहनु भएको छ, कुन देशबाट हेरिरहनु भएको छ त्यो पनि लेखिदिनुहोला। आज मिति विक्रम सम्वत 2074 साल बैशाख 18 गते सोमबार, इस्वी सम्वत सन् 2017 मे 1 तारिक, नेपाल सम्वत 1137, साधारण संवत्सर उत्तरायण वसन्त ऋतु श्री शाक्य 1938 वैशाख शुक्ल पक्ष पञ्चमी तिथि। सुरु गरौँ मेष राशिबाट। माया प्रेममा अविश्वास तथा पति पत्नी बीचको सम्बन्धमा सामान्य मनमुटाव बढ्नेछ। सानातिना स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछन् भने व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्च गर्नुपर्नेछ। काम गर्ने विभिन्न अवसरहरू आए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्नेछ। आँट गर्न नसक्दा हातमा आउन लागेको काम अरूले नै फुत्काउनेछन्। आर्थिक कारोबार बिग्रने हुँदा काममा असजिलो महसुस हुनेछ। आफन्त, छिमेकी, दाजुभाइबाट धोका तथा विश्वासघात हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। चिन्ताले सताइरहनेछ। तपाई मेष राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 5 र 9 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ कफी हो भने कार्यसिद्धि मन्त्र ओम गजाननाय नमः रहेको छ। वृष राशि, इष्टमित्र तथा आफन्तहरू तपाईको घमण्डी स्वभावले टाढिन सक्छन्, ध्यान दिनुहोला। अध्ययन तथा अध्यापनको क्षेत्र तपाई आफ्नै कारणले फितलो हुनेछ। साथीभाइसँग अलि बढी रमाइलो गर्न खोज्दा गलत परिणाम आउन पनि सक्छ, ख्याल गर्नुहोला। खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या बढ्नेछ। समय र परिस्थितिको राम्रोसँग अध्ययन गरेर मात्र आफ्ना कुरा राख्नुहोला। तपाईको प्रस्तुति सही ठाउँमा नहुन पनि सक्छ। निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा ध्यान दिनु जरुरी देखिन्छ। तपाईको निर्णयको आलोचना गर्न विपक्षीहरू तयार भएर बसेका हुन सक्छन्। तपाई वृष राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 3 र 6 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ खरानी हो भने कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः रहेको छ। मिथुन राशि, मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ भने महत्त्वपूर्ण जिम्मेवारी सम्पादन गर्ने जिम्मा तपाईको काँधमा आउनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। कला, साहित्य तथा नृत्य प्रतियोगितामा सहभागी भई प्रतिस्पर्धीहरूलाई हराई नतिजा आफ्नो पोल्टोमा पार्न सकिने हुनाले आफन्त तथा साथीभाइहरू खुसी हुनेछन्। साङ्गीतिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ। माया प्रेम तथा पति पत्नी बीच विश्वासको वातावरण बढेर जानेछ। तपाई मिथुन राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 6 र 9 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ निलो हो भने कार्यसिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। कर्कट राशि, वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार तथा आयात निर्यात सम्बन्धी काम गर्दै हुनुहुन्छ भने प्रशस्त नाफा कमाउन सकिनेछ। कामको तथा अध्ययनको सिलसिलामा लामो दूरीको यात्रा हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। तपाईबाट सामाजिक तथा सांस्कृतिक क्षेत्रमा सुधारात्मक कामहरूको थालनी हुनेछन्। प्रतिस्पर्धीहरू आफै पराजित हुनेछन् भनी विद्यामा गरिएको मेहनत खेर जाने छैन। सुधारात्मक क्षेत्रमा खर्च भए पनि भविष्यका लागि मार्ग निर्देश हुनेछ। कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने तत्काल सुरु नगर्नु नै उचित हुनेछ। तपाई कर्कट राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 4 र 7 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ सेतो हो भने कार्यसिद्धि मन्त्र ओम सर्वविद्याय नमः रहेको छ। सिंह राशि, अध्ययन तथा अनुसन्धानको क्षेत्र कमजोर हुने हुनाले तपाईको कमजोरीको अरूले फाइदा उठाउन सक्छन्। माया प्रेम तथा पति पत्नी बीचमा अरूको नकारात्मक टीका टिप्पणीले अविश्वास पैदा हुनेछ, ख्याल गर्नुहोला। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। प्रतिस्पर्धीहरू हरेक क्षेत्रमा हाबी हुने हुनाले समयमा काम सकाउन मुस्किल पर्नेछ। आर्थिक रूपमा सबल हुनका लागि चालिएका कदमहरू कमजोर रहने हुनाले मानसिक तनाव बढ्नेछ भने मानव निर्मित साधन तथा प्राकृतिक स्रोत साधनको प्रयोग गर्दा ध्यान दिनुहोला।
तपाई सिंह राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 2 र 5 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ रातो हो भने कार्यसिद्धि मन्त्र ओम जटाधराय नमः रहेको छ। कन्या राशि नीति निर्माण तहमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु परे पनि विपक्षीहरूबाट आलोचनाको शिकार भइनेछ। अवसरवादीहरूले हर तरह फसाउन खोज्नेछन्, ख्याल गर्नुहोला। व्यापार व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। पढाइ लेखाइमा ध्यान नजाँदा नतिजा अरूकै पोल्टोमा पर्नेछ। आर्थिक व्यवस्थापनका कुनै योजना भई आजको दिन सार्वजनिक नगर्नु नै राम्रो हुनेछ। घर परिवार तथा आफन्तबाट नै सहयोग तथा समर्थन नपाइने हुँदा काम गर्न असजिलो हुनेछ। माया प्रेममा समय दिन नसक्दा एक अर्का बीच अविश्वास सृजना नहोला भन्न सकिँदैन। तपाई कन्या राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 7 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ हरियो हो भने कार्य सिद्धि मन्त्र ओम घोर रूपाई नमः रहेको छ। तुला राशि पदीय दायित्व बढ्नेछ भने निर्णय क्षमताको विकास हुनेछ। उच्च पदस्थ व्यक्तित्वहरूसँग भेटघाट हुनेछ भने मान सम्मान, इज्जत, प्रतिष्ठा बढेर जानेछ। प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व कायम रहनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। आत्मीय मित्र तथा शुभचिन्तकहरूको साथ पाइने हुनाले जस्तो सुकै चुनौतीको पनि सामना गर्न सहज हुनेछ। टाढिएका मित्रहरूसँगको भेटघाटले नयाँ योजना बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। प्रेम प्रसङ्गमा दिन बित्ने तथा माया प्रेमको डोरो कसिलो भएर जानेछ। तपाई तुला राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 3 र 4 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम त्रिलोकेशाय नमः रहेको छ। वृश्चिक राशि वाद विवाद तथा झैँ झमेलामा सामेल नहुनुहोला, अप्रिय घटना घट्न सक्छ। समयमा काम नबन्ने, आर्थिक सङ्कटको सामना तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्नेछ। सवारी साधन चलाउँदा वा बाटो हिँड्दा होसियारी अपनाउनुहोला, चोटपटक लाग्न तथा दुर्घटना हुन सक्छ। भौतिक सम्पत्ति तथा रुपैयाँ पैसा हराउने तथा लुटिने अधिक सम्भावना रहेको छ, ध्यान दिनुहोला। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। दिदी बहिनी तथा आफन्तबाट तपाईले आशा गरे जस्तो सहयोग नपाइने हुँदा मन खिन्न हुनेछ। तपाई वृश्चिक राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 2 र 5 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ कफी हो भने कार्य सिद्धि मन्त्र ओम लम्बोदराय नमः रहेको छ। धनु राशि विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ भने साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई विभिन्न परिकारको स्वाद लिँदै दिन कटाउन सकिनेछ। महिला मित्रहरूसँग गरिने कुनै पनि व्यापार तथा आर्थिक व्यवस्थापनका लागि गरिने कारोबारहरू फस्टाएर जानेछन्। पारिवारिक तथा व्यावसायिक यात्राको क्रममा विभिन्न ठाउँ तथा दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। प्रेम गर्ने जोडीहरूले लामो समय सँगै बसेर भलाकुसारी गर्न सक्नेछन्। साझेदारी व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। तपाई धनु राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 3 र 9 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ पहेँलो हो भने कार्य सिद्धि मन्त्र ओम सदाशिवाय नमः रहेको छ। मकर राशि वाद विवाद, विद्या तथा प्रतिस्पर्धामा आजको दिन भाग नलिनु नै राम्रो हुनेछ। नीति नियम तथा कानुन नमान्दा फन्दामा परिन सक्छ, ध्यान दिनुहोला। शत्रुले दुःख दिनेछन् भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईको पक्षमा हुने छैनन्। सीमित स्रोत तथा साधनबाट असीमित आवश्यकताहरू पूरा गर्नुपर्नेछ भने यस्तै बेलामा आम्दानीका स्रोतहरू साँघुरा हुनेछन्। ऋण लाग्ने तथा समयमा आर्थिक व्यवस्थापन गर्न नसक्दा कामहरू अरूकै हातमा जानेछ। गोप्यता भङ्ग हुन सक्छ, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। तपाई मकर राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 4 र 7 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। कुम्भ राशि साथीभाइ तथा आफ्नो विशेष मान्छेसँग दिनभर मिठा मिठा कुरा गरेर समय व्यतीत हुने हुँदा मन खुसी रहनेछ। सवारी साधन, भौतिक सम्पत्ति तथा आकस्मिक धन सम्पत्ति लाभ हुनेछ। चिट्ठा पर्ने तथा विशेष मानिसबाट उपहार पाइने अधिक सम्भावना रहेको छ। विद्या तथा प्रतिस्पर्धाको लडाईँमा प्रतिस्पर्धीहरूलाई हराउँदै परिवार तथा गुरुवर्गहरूका अगाडि प्रशंसा पत्र तथा पुरस्कार जित्न सकिनेछ भने तपाईँको बौद्धिकतालाई सबैले सम्मान गर्नेछन्। शिक्षा क्षेत्रमा गरिएको लगानीबाट लामो समयसम्म आम्दानी भइरहनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 6 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम शशि शेखराय नमः रहेको छ। र अन्त्यमा मीन राशि, व्यवस्थापन ज्ञानको कमीले आर्थिक कारोबार बिग्रने सम्भावना छ। आत्मीय मित्र तथा आमासँग छुट्टिएर लामो दूरीका यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। पढाइ लेखाइमा नतिजा आफ्नो पक्षमा पार्नका लागि अरू दिनभन्दा अलि बढी मेहनत गर्नुपर्ला। कृषि, सहकारी तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी आम्दानीका स्रोत बढाउन सकिनेछ भने अरू व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट केही मात्रामा लाभ लिन सकिनेछ भने सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। तपाईँ मीन राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम सिद्धिकण्ठाय नमः रहेको छ। राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। सधैँभरि व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। ज्योतिषी दुर्गा प्रसाद भण्डारी, नवयुग ज्योतिष परामर्श सेवा केन्द्र, चावहिल, काठमाडौँको राशिफल हामीले ओएस नेपालबाट साभार गरेका हौँ। राशिफल सम्बन्धी थप जानकारी लिनका लागि वा आफ्नो भविष्यबारे केही जानकारी लिनु छ भने तपाईँले ज्योतिषी दुर्गा प्रसाद भण्डारीलाई 9851178459 मा सम्पर्क गर्न सक्नुहुनेछ। राशिफल कस्तो लाग्यो यहाँहरूले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुन ठाउँबाट हेरिरहनु भएको छ, नेपालभित्रका कुन जिल्ला, कुन देश, बाहिर हुनुहुन्छ भने कुन देश हैन, कहाँबाट हेरिरहनु भएको छ कमेन्टमा लेख्नुहोला। अनि राम्रो लाग्छ भने साथीहरूलाई पनि हेरुन् भन्ने जस्तो लाग्छ, त्यति दयामाया लाग्छ भने तपाईँहरूले फेसबुकमा पनि यो राशिफललाई सेयर गरिदिनुहोला। अनि सब्सक्राइब गरेका साथीहरूलाई मैले दैनिक रूपमा भनिरहेको छु, यहाँहरूलाई धेरै धेरै धन्यवाद। नोटिफिकेसन इनेबल गरिदिनुहोला, त्यसैको छेउमा हुन्छ सब्सक्राइब भन्दा यतापट्टिको बटन। यदि सब्सक्राइब नगर्नुभएका साथीहरूले आज सब्सक्राइब गर्नुहोला, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। भोलि फेरि हामी राशिफल लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचारपार्टी.com का विभिन्न भिडियोहरू हेर्नुहोस् अनि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।